सेवारो सेवा सम्पूर्णमा फेरि पनि आज उपस्थित भइसकेको छु न्यु डे न्यू ब्लग लिएर। अनि आज चाहिँ म गाउँ जाँदैछु तल बेसी। यहाँदेखि चाहिँ 2 घन्टा जति लाग्छ बेसी झर्नु भनेको। के हुन्छ है त, कस्तो जाडो छ क्या, यत्रो लगाइरहेको छु नि, जाडो न जाडो छ यो। अनि यहाँ टोपी लगाइरहेको छु र पनि चिसो छ क्या। म तपाईँहरूलाई यहाँबाट मकाली हिमाल देखाउँछु गाइज, हेर्नु है त। यहाँबाट हेर्दा चाहिँ ठ्याक्कै तल हाम्रो बेसी गाउँ देखिन्थ्यो कि, यहाँ चाहिँ अहिले घाँसहरू रोपेर घाँसहरूले पुरै छेलेको छ, देखिँदैन पो रहेछ। तल बेसी झर्दा चाहिँ गाडीमा हिँड्दै हिँड्दै जानु भनेर सोचिरहेको छु, के हुन्छ है हेर्दै गर्नु होला साथीभाइहरू। बिहानै धुइसे लागेर केही देखिएको छैन पारी गाउँहरू पनि। मैले चाहिँ आएदेखि यो टोपी अनि यो मफलर चाहिँ छोडेको छुइनँ क्या। खाना खाइवरी बसिरहेको छु, कस्तो जाडो छ क्या, यस्तो घाम लागे पनि सिरिरी चिसो हावा चलिरहेको छ। अब चाहिँ म तयार मयार भएर तल बेसी झर्छु, तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै गर्नुहोला है त। जानुको लागि तयार भएर नि आइसकेँ मैले। यहाँबाट म तपाईँहरूलाई देखिने भ्यू देखाउँछु। यो डाँडाहरू चाहिँ पाँच थरको पनि भन्नुहुन्छ, अनि 24 कता कता अरे, तर मलाई चाहिँ थाहा छैन। कस्तो राम्रो देखिन्छ कि यो क्यामेरामा भन्दा राम्रो देखिन्छ, रियलमा देख्न सक्नुहुन्छ है साथीभाइहरू। कस्तो सिरिरी हावा चलेको नि। गाउँ लागेको साथीभाइहरू, आधी बाटोसम्म चाहिँ टेम्पोमा आएँ, त्यसपछि चाहिँ हिँड्दै जाँदैछु। यहाँदेखि पनि 1 घन्टा जति लाग्छ तल झर्नु, जाँदैछु। तलै गाउँसम्मै जाने गाडी पनि पाउँछ, तर त्यो गाडी चाहिँ अलिक ढिलो आउँछ क्या, त्यही भएर म चाहिँ छिटो घर पुगौँ भनेर त्यो गाडी नपर्खिकनै यहाँ आधी बाटोसम्म आउने टेम्पो भेटेर आइहालेँ। त्यसपछि हिँड्दै जाँदैछु, कतिखेर पुगिन्छ, बाटोमा भेट्यो भने चढेर जान्छु भनेर हिँडेको। यो बादल लागेको ठाउँ चाहिँ पटेक डाँडा हो, अनि यता चाहिँ सिधो है गाइज। अनि यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो। यहाँदेखि अझै तल जानुपर्छ, भारत स्कुल देख्न सक्नुहुन्छ गाइज। यहाँदेखि तल आधी घन्टा लाग्छ क्या घर पुग्नु। भर्खर पहिले पहिले जस्तो हिँड्न नसकिने रहेछ हौ। अनि पारी देखेको चाहिँ भोजपुर है। चाहिँ हाम्रो सामुदायिक वनमा आइपुगेँ। कति धेरै बाँदर रहेछ हौ यहाँनिर त। अब यहाँदेखि पनि निकै लाग्छ घर पुग्न चाहिँ। ओह्रालो पनि कस्तो बिटे खुट्टा कामेको कि, यत्रो जङ्गलमा सुनसान, तर धन्न बाँदरहरू रहेछ हल्ला गर्ने साथीभाइहरू। अब यो जङ्गल कटेपछि चाहिँ हाम्रो गाउँ देखिन्छ। म तपाईँहरूलाई हाम्रो गाउँ देखाउँछु यता माथिबाट, हेर्नु है साथीभाइहरू। ल्या हाम्रो गाउँ त नदेखिने, सबै झोरघारले छोपेर है। अस्ति अस्ति चैत वैशाखमा कस्तो राम्ररी देखिन्थ्यो, अहिले त देखिँदैन रहेछ गाइज। तैपनि म देखाउँछु है। हाम्रो गाउँ चाहिँ यस्तो देखिँदो रहेछ अहिले चाहिँ, सबै जङ्गल घारले छोपेर केही पनि नदेखिने रहेछ। यहाँ तल चाहिँ हाम्रो खेतमा चाहिँ धान काट्ने खेताला हुनुहुन्छ आज। मोबाइलमा त नदेखिने रहेछ, यहाँबाट चाहिँ देखिन्छ मजाले। सबै जङ्गल घारी भएछ हौ। यहाँ देखिएको चाहिँ जिपुर है गाइज। यो चाहिँ हाम्रो गाउँको एक्लै घर हो। यहाँ चाहिँ पहिला पहिला आउँदा जाँदा बिसाउने चौतारी थियो, अहिले चाहिँ यस्तो पुरा झोर जङ्गल भइरहेको छ। यहाँदेखि तल चाहिँ अलिक राम्रो बाटो रहेछ। यहाँ गोर्खालाई आउने जानेले फाँडेर सफा बनाएको रहेछ, नत्र माथि त बाटै नदेखिने गाडी। अब चाहिँ म एकैचोटि घर पुगेपछि भेट्छु है त साथीभाइहरू। म चाहिँ घर आइवरी पनि धान काट्ने खेतमा आइसकेको छु। खाजा खाने बेलामा आइपुगेको थिएँ, अघि चाहिँ भिडियो नै लिनु बिर्सेछु के। अनि मैले चाहिँ 3वटा घाँस काटेँ। अनि यहाँ खेतालाहरू चाहिँ धान काट्नु हुँदैछ, म तपाईँहरूलाई देखाउँछु। अनि यता चाहिँ हाम्रो धान काट्ने खेताला, अघि मैले माथिबाट देखाएको थिएँ नि, यही खेतमा धान काटेको देखाएको। अहिले चाहिँ यहाँ नजिक आइपुगिसकेको छु गाइज, देख्न सक्नुहुन्छ। धान काट्नु मजै हुँदैछ। यता चाहिँ बिटा उठाउनु तयार हुँदैछ।
गैरी खेत धान काट्दैछौँ हामी टक्क लाएर।
मङ्सिर महिना धानैमा काट्नु।
धान पनि काटिसक्यो। धानको न्यान चाहिँ यस्तो भएको छ। जानुभयो। अब म चाहिँ घाँस लिएर घर जान्छु। घाँस चाहिँ मैले 3 मुठा मात्रै काटेँ। धान पनि दुईवटा खेत मात्रै काटिसक्यो, अझै बाँकी छ, अब भोलि पनि बाँकी छ। अनि अब म चाहिँ घाँस लिएर घर जान्छु। आज टोमी है, यो चाहिँ टोमी। टोमी के गरेको? यता आइज, यता उठ। कति खुसी भएको। ल ल ल, नदेखेको नगर त। अरे बस बस बस। मैले घाँस ल्याइवरी पनि लगाइदिइसकेँ। आजको भिडियो चाहिँ के कस्तो भयो होला, अन्तिम समय हेरेर साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। Bye bye, thank you for watching.